लामो समयपछि नेपाल स्टक एक्सचेन्जमा नेप्से परिसूचक बढेको छ। बजारमा लगातार परिसूचक घटिरहँदा लगानीकर्ताको मनोबल कमजोर हुँदै गएको छ, जसले गर्दा नयाँ लगानीकर्ता प्रवेश गर्न सकेका छैनन् भने ठूला, पुराना र संस्थागत लगानीकर्ताले अझै लगानी बढाउन सकिरहेका छैनन्, जसले शेयर बजार लगातार नकारात्मक भइरहेको छ। तर मंगलबार नेप्से 1.37 अंकले वृद्धि भई १ हजार १ सय ७७ अंक माथि पुगेको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.19 अंकले बढेर २48.61 अंकमा बन्द भएको छ। कारोबार रकम भने आइतबार भन्दा घटेको छ। १५४ कम्पनीहरूको १९ करोड ५ लाख १३ हजार ९ सय ९६ रुपैयाँ बराबरको ६ लाख २२ हजार ८ सय १ कित्ता शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी कारोबार नेपाल लाइफ इन्स्योरेन्सको १ करोड ६३ लाख ५७ हजार ६ सय ४५ रुपैयाँको भएको छ। सबैभन्दा बढी ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाका शेयरधनीले झण्डै 4%ले कमाएका छन्। Summit micro finance development bank र आरएसडीसी लघुवित्त वित्तीय संस्थाका शेयरधनीहरूले भने 3% भन्दा बढीले गुमाएका छन्। कारोबारमा आएका समूहमध्ये 7वटा बढेका छन्, 3वटा समूहहरू घटेका छन्।